ओके, हामी राइज अफ गिदोन फेलोसिप अब सुरु गरेँ, प्रभुको वर्डमा लान चाहन्छु। ओके ओके, लु। ओके, सबैजनालाई ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह। आज राइज अफ गिदोन हाम्रो फेलोसिपमा फेरि पनि हाम्रो रेगुलर फेलोसिपमा यहाँनिर हाम्रो यो voice of the world कम्पाउन्डमा स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाईँहरू सबैजना ब्लेस्ड हुनुभयो यो कतिवटा टेस्टिमोनी सुनेर पनि। अनि आउनेवाला विक्सहरू एकदमै प्याक्ड छ हाम्रो स्केड्युल, यति साह्रो बेसी वर्क भइरहेको छ। We believe you can help us. सँगसँगै हाम्रो कन्स्ट्रक्सन पनि भइरहेको छ। हामीले डिसेम्बर 25 भनौँ न, ओके, यो त क्रिसमसकै डेट भन्दै फेरि मैले त है, डिसेम्बर 27 ल, किनभने डिसेम्बर 27सम्म चाहिँ डल्लै हामीले यो कम्प्लिट भएर चिटिक्कै भएर, किनभने डिसेम्बर 28मा चाहिँ के हुँदैछ भनेदेखि नि हाम्रो फर्स्ट ब्याच आउँदैछ। अनि कस्तो आउँदैछ तपाईँलाई पनि थाहा छ, अट्टी नट्टी आउँदैछ, सम्हाल्नु साह्रो पर्ने खालके आउँदैछ। एउटा कुरा भनौँ, हिजो नि, अस्ति, हिजो होइन अस्ति जब सेवाको टाइममा लास्ट डेमा नि नेपालबाट नि एक ग्रुप आउनु रेडी भएको थियो। उनीहरू के छ भने रेडी, त्यति मात्रै होइन, वेल्डिङ गर्ने मान्छेहरू, हाम्रो यहाँ कन्स्ट्रक्सन हुँदैछ सुने नि, वेल्डिङ गर्ने सुने वर्कर्सहरूले के भनेको थियो भने त हामी खट्नु तयार छौँ, छाना बनाउनु पर्ने हो तपाईँको, हल बनाउनु पर्ने हो, मेटेरियल्स रेडी छ, हामी आएर बनाउँछौँ भने। मैले एउटा कुरा भने तपाईँको नम्बर लिइराखौँ, अहिले होइन तर एक दिन बनाउँछु भनेको छु मैले। आमेन भनौँ न हौ, एक दिन बनाउँछु भनेको छु मैले। प्रभुले वर्कर पनि दिइसक्नु भएको छ अब, डल्लै वेल्डिङ गरिदिन्छ हामी, हाम्रो सेवकै त्यो फ्री गरिदिन्छ अरे वेल्डिङ, डल्लै आएर गर्छु म, मेटेरियल्स चाहिँ रेडी। त्यसो छ भने मैले भने वेल्डिङको काम अहिले भएको छैन, हाम्रो डम्सहरू चाहिँ रेडी हुँदैछ, अट्टी नट्टी। सो डिसेम्बर 27सम्म चाहिँ एभ्रिथिङ रेडी भएर, अब त्यसले गर्दा मेरो यहाँ टिमहरूलाई चाहिँ के भन्न चाहन्छु भने आजदेखि हाम्रो राइज अफ गिदोन फेलोसिप सक्नु बित्तिकै काम सुरु छ है फेरि है। आज भोलि एनी टाइम अब हामी चेन्नई जान्छौँ, एक एक ग्याप पाउनु बित्तिकै कुदेर आएर हामीले कम्प्लिट गर्नुपर्छ, किनभने डिसेम्बर 27सम्म चाहिँ के चाहियो भन्नु त रेडी। एक्चुली हाम्रो गेस्टहरू त डिसेम्बर 18 तारिक आउँदैछ। सो डिसेम्बर मेरो एम चाहिँ एक्चुली डिसेम्बर 17 तारिकसम्म हो, किनभने after the guest come let them see, उनीहरूले देखोस् अब। सो डिसेम्बर 18 तारिक त सक्छ सक्दैन थाहा छैन, तर हामी सक्छौँ भन्न, सक्छौँ। जसरी नि अट्टी नटी मान्छे आउँदैछ नि, टिमले पनि अट्टी नटी काम गर्नु जरुरी छ, त्यहाँदेखि चाहिँ सक्छ। आमेन। सो आज नि म तपाईँलाई आजको दिन एउटा पावरफुल कुरा के भन्न चाहन्छु भनेदेखि हिजो म नि गाडीमा स्यालाक्कै लडिरहेको थिएँ, तर प्रभु मसँग यस्तो पावरफुल एउटा कुरा बोल्नुभयो। प्रभुले के भन्नुभयो भने नि आजको लागि प्रभुले मलाई टपिक दिनुभयो। प्रभुले मलाई त्यो, म स्यालाक्कै थिएँ तर आत्मालाई म चाहिँ एउटा कुरा रिसिभ गरेँ भने the burden for the anointing भनेको त अभिषेकको नि एउटा बोझ भन्ने प्रभु मसँग बोल्नुभयो आजको लागि। सुन्नुहोस् है त। अनि प्रभुले यस्तो एउटा ब्युटिफुल रेभलेसन दिनुभयो, त्यो प्रकाशमा म लान चाहन्छु यहाँनिर। सो नम्बर्स च्याप्टर 11मा चाहिँ के छ भने नि एउटा इन्ट्रेस्टिङ घटना छ। इजरायलहरू हिँडेको धेरै वर्ष भए, सो इयर्स एन्ड इयर्स भइसक्यो, उनीहरू हिँड्दैछ, उनीहरू मरुभूमिमा छ है, के गरेछ भने माथिदेखि मन्नाहरू आउँदैछ, थुप्रो कुरा हुँदैछ। तर नम्बर्स च्याप्टर 11मा पुग्दा चाहिँ मान्छेहरूले फेरि गनगन गर्नु सुरु गरेको छ। अनि मान्छेहरूले पुरा गनगन गरेको छ। के गरेको छ अरे भन्नु त? नेपालीहरू थियो के हो है, पुरा गनगन गरेको छ। अनि they begin to murmur भनेको छ, इन एङ्गर भनेको रिसमा भनेको छ। त्यहाँदेखि नि उनीहरूले कम्प्लेन गर्न थालेको छ। के अरे भन्नुहोस् त? कम्प्लेन भन्नुहोस् त, कम्प्लेन भन्नु त, मर्मर भन्नुहोस् त। मर्मर भनेको चाहिँ नि गुडु गर्नु। कम्प्लेन भनेको चाहिँ मलाई चाहिँ मन पऱ्यो। कम्प्लेन भनेको के हो? कसरी कम्प्लेन गर्छ? आज नि निकोलसले नि यहाँनिर हाम्रो मिडियाको यहाँ साहिलकोलाई कम्प्लेन गर्ने, कसरी कम्प्लेन गर्छ निकोलसले? सट्टै आएर दा तपाईँलाई एउटा कुरा भन्नु थियो भनेर, दाको चाहिँ यस्तो सी, उसले रिपोर्ट ल्याउँछ नि जब, के ल्याउँछ अरे भन्नु त? रिपोर्ट ल्याउनु चाहिँ के कम्प्लेन हो नि त त्यो। नेगेटिभ रिपोर्ट, पोजिटिभ रिपोर्ट त होइन, नेगेटिभ रिपोर्ट ल्यायो भने चाहिँ के हो भने त कम्प्लेन हो त्यो चाहिँ। तर बाइबलले के भन्छ भने नि, जसरी मान्छेहरूले त्यो गर्नु सुरु गर्यो अरे नि, परमेश्वरको क्रोध, the anger of the Lord was kindled भन्छ। परमेश्वर चाहिँ आगो जस्तै रिसाउनु भयो अरे। कस्तो रिसाउनु भयो अरे? सो परमेश्वरलाई मर्मर मन पर्दैन रहेछ। God doesn't like murmur, God doesn't like complain. कस्तो इन्ट्रेस्टिङ कुरा है। हाम्रो यो जेनेरेसन भनौँ, हाम्रो ह्युमन नेचर चाहिँ के छ भने नि, हामीले के गर्नु आएन भने दुइटा कुरा चाहिँ जहिले पनि गर्न आउँछ, नेचुरल आउँछ होइन, मर्मर र कम्प्लेन चाहिँ हो कि होइन? कम्प्लेन गर्नु हामी धेरैचोटि आँट गर्दैन हाम्रो नेपाली कन्टेक्समा, तर हामीले एउटा कुरा चाहिँ गर्न आउँछ, हामी एक्सपर्ट छौँ। We love to murmur, गर्नु चाहिँ पुरा मनपर्छ। अनि इजरायलीहरूले पनि त्यस्तै गरेका छन्। अनि बाइबलले के भन्छ भने भर्स 2मा, so people cried out to Moses. अनि नि मोसालाई गएर गनगन गरेको छ। सो मोसालाई प्रेसर भएको छ। मोसालाई के भएको छ अरे?
यस्तो डरलाग्दो दबावमा मोसालाई हालेको छ। उनीहरूले के कम्प्लेन गरेको छ भने नि, तिमीहरूलाई त हामीलाई मर्नु लाग्यो यहाँनिर। है, उनीहरूले के भनेको छ भने हामीलाई नि यहाँनिर न त there is garlic के नै भनेको छ, हाम्रो एपिटाइटै हरायो भनेको छ। Now our appetite is gone, हाम्रो भोकोपना, हाम्रो सबै कुरा हराइसक्यो। यही जुन चाहिँ कुरा खाँदा खाँदा खाँदा, यो मन्ना खाँदा खाँदा, यो रोटी खाँदा खाँदा वाक्कै भइसक्यो। उनीहरूले के भनेको छ भने नि, इजिप्टमा त, उता मिश्र देशमा त हामीले के खानु पाउँथ्यौँ भने नि, कस्तो दामी, कस्तो दामी लेखेको छ, हामीले गएर नि ओनियन, प्याज, लसुन, यहाँ लेखेको छ गार्लिक, लिक्स, निम्बु भनेको छ। त्यो भनेको चाहिँ के हो? यो रोटी खाँदा खाँदा वाक्कै भयो, हामीलाई भेराइटी चाहियो भनेको। उता त मसला बना हजुर, यहाँनिर ओनियन, गार्लिक काटेर सट्टै कल्पना गर्नु न, पकाउने मान्छेहरू होला तपाईँ, सट्टै त्यो नि त्यो खाने तेल सट्टै तातो भएर राप सट्टै आएर त्यो लसुन छस्सै हालिदिएर सट्टै नुन टक्कै छरेर त्यो के भन्छ बेस बनाउनु लागि नि त्यो के भन्छ ओनियन सट्टै हाल्दा कस्तो मिठो बास्ना आउँछ, जे पनि पाक्छ मिठो। कस्तो सट्टै अलिकति रमबेडाएर जाने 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 टक्कै ग्रेभी भयो, अलिकति पिरो हाल्ने पिरो हाल्छ, टक्कै मसला हाल्यो, आमामा त्यहाँ चाहिँ सट्टै के हालेर टक्कै पकायो भने कस्तो मिठो भइहाल्छ अन्त। उनीहरूलाई चाहिँ चाहिएको, उनीहरूले के भनेको, हाम्रो चाहिँ यो तिमीहरूको चाहिँ प्रोभिजन चाहिँ तिमीहरूको मिनिस्ट्रीले पकाएको खाना कुतुक चाहिँ मन परेन भनेको, हाउडे भयो यो रोटी खाँदा खाँदा वाक्कै भयो, वाक्कै गन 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 गरेर नि त्यहाँदेखि नि यहाँ सुन्नु, अब मैले देखाउन चाहेको चाहिँ यो अब आउनु आँटेको छ एउटा पार्टमा। बाइबलले के भनेको छ भने नि, त्यो दिन चाहिँ मोसाले नि प्रभुलाई के भनेको छ भन्नु त, कस्तो भयङ्कर कुरा भनेको छ, please kill me at once भनेर। मोसा यस्तो गिदी भयो, मोसालाई यस्तो प्रेसर भयो, यस्तो बर्डन आयो, यस्तो भार आयो, यस्तो डिस्करेज भयो मोसा। मोसाले प्रभुलाई उपस्थितिमा गएर के भनेको छ भन्दा, मलाई मार्दे, यो इजरायलीको गनगन वर्षौँ भयो सुनेको, यो इजरायलको गनगन सुन्नुभन्दा त म मरिदिन्छु बरु, प्रभु मलाई अनुग्रह गर्नुहोस् भनेको छ। आमामा, हाम्रो प्रार्थना चाहिँ के हुन्छ, प्रभु अनुग्रह गर्नुहोस्, बचाइदिनुहोस् भनेर। उसको प्रार्थना के छ भन्नुहोस् त कि, so if this is the way you are going to deal with me, please kill me at once. Verse 15, if I have found grace and favor in your sight, do not let me see my wretchedness भनेको छ। उसले के भनेको छ भने नि, तपाईँको अनुग्रह, तपाईँको कृपा दृष्टि चाहिँ मैले पाएको हो भनेदेखि चाहिँ प्रभु मलाई छुट्टी गरिदिनु भनेको छ, मलाई मारिदिइहाल्नुहोस्। यिनीहरूको गनगन सुनेर यो बोझ बोक्नुभन्दा चाहिँ नि म एक्लै सक्दिनँ भनेको छ। म के भन्न चाहन्छु भने नि, मोसा आफ्नो लिमिटमा आइपुगेको छ यहाँनिर। तर यो प्याटर्न चाहिँ नि एक्चुअली नि it is biblical, किनभने परमेश्वरको योजना अनुसार कुनै एउटा मान्छेले डल्लै बोझलाई बोक्नुको निम्ति नि परमेश्वरले बनाउनु भएको होइन। एउटा मान्छेले कहिले पनि डल्लै एउटा बोझलाई बोक्नु सक्दैन। सी, हाम्रो नि सेवकहरू फेल खाएको चाहिँ, see why powerful मिनिस्टर्सहरू किन फेल खान्छ भनौँ, because many times we try to take the burden all by our self. एउटा मान्छे एकजनाले भएर डल्लै भारलाई चाहिँ लिएर नि मै गर्छु भन्ने खालको गर्छ। त्यसले गर्दा भनौँ, there is only one person. पृथ्वी, आकाश, तारा मण्डल भन्नुहुन्छ कि स्वर्ग पृथ्वीमा नि एउटा मान्छेमा जुन चाहिँ मान्छेहरू चाहिँ डल्लै भारलाई लिन सक्छ, अनि उहाँको नाम चाहिँ येशू हो। एउटा मान्छे चाहिँ नि एउटा डल्लै बर्डनलाई लिनुको निम्ति बोकेको होइन। सो मोसालाई चाहिँ डल्लै बर्डनलाई लिनु सक्थ्यो भने त ऊ उद्धारकर्ता हुन्थ्यो नि। मोसाले भन्यो म सक्दिनँ, मलाई मारिदिनुहोस्। अब सुन्नुहोस्, भार भन्नु त, बर्डन भन्नु त, कर्तव्य भन्नुहोस्, रेस्पोन्सिबिलिटी भन्नु त। अब सुन्नु, परमेश्वर बोल्नु सुरु गर्नुभएको छ। के गर्नुभयो अरे? अनि परमेश्वरले मोसालाई के भन्नुभएको छ भने नि, अब यसो गर मोसा, 70 जनालाई अलग गर, 70 जनालाई, कतिजनालाई? अब राम्रो सुन्नु, अब मसँग पढ्नु ल। Numbers chapter 11 verse 16 to 17, मैले ल्याइ पुऱ्याउनु चाहेको ठाउँ चाहिँ यहाँ हो। यस्तो लेखेको छ, Accordingly, the Lord said to Moses, gather of me 70 men from among the elders of Israel, whom you know to be the elders of the people and their officers. Bring them to the tent of the meeting and let them stand there with you. Verse 17, then I will come down and speak with you there, and I will take away some of the spirit who is upon you and will put him upon them, and they shall bear the burden. सबैजनाले अन्डरलाइन गर्दा पनि हुन्छ, bear the burden. त्यो बोझलाई चाहिँ उनीहरूले नि के गर्नेछ भने नि बेयर गर्नेछ तँसँग, of the people with you, so that you will not have to bear it all alone. Burden भन्नु सबैजना, बर्डन भन्नुहोस् त।
सी, मैले यो अचानक मैले यो रियलाइज गर्दै गर्दा, यो आउँदै गर्दा, हिजो नि गाडीमा मैले मेडिटेट यो गर्दै गर्दा नि मैले एउटा कुरा के बुझेँ भन्नु त, कस्तो पावरफुल कुरा के रहेछ भन्नुहोस् त। सी, हाम्रो प्याटर्न चाहिँ कस्तो भने नि, सी, हाम्रो प्रार्थनाहरू यहाँनिर अलिकति उल्टा भएछ। रङ भन्दिनँ म, but there is something, an element missing. के भन्नु त, हामीले जहिले के प्रार्थना गर्छौँ भन्नुहोस् त, अभिषेकको कुरा गर्दै गर्दा, प्रभु मलाई अभिषेक दिनुहोस्। See, we pray that prayer, हो कि होइन भन्नुहोस् त? प्रभु, तपाईँको उपस्थिति, तपाईँको अभिषेकले मलाई भरिदिनुहोस्, तपाईँको अभिषेकको तेल मेरो टाउको बग्नु सुरु भएको होस्। फिल मी, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, म आत्माले भरिन चाहन्छु, मलाई अभिषेक चाहियो, मलाई यो चाहियो, तपाईँको शक्ति चाहियो। हामी माग्छौँ प्रभु, माग्छौँ, माग्छौँ। अनि त्यो दामी कुरा हो, माग्नुपर्छ होइन? प्रभुको आत्माको कुरा माग्नु नराम्रो होइन नि त। सी, माग्नुपर्छ। सो this is प्रार्थना त रङ होइन, तर यहाँबाट नि हामी एउटा रेभलेसन ग्रहण गर्न सक्छौँ। एउटा प्रकाश चाहिँ के छ भनेदेखि नि, see, there is always a purpose behind the anointing. अभिषेकको पछाडि चाहिँ नि जहिले पनि के हुँदो रहेछ भन्नु त, एउटा उद्देश्य हुँदो रहेछ। There is a purpose, एउटा उद्देश्य हुँदो रहेछ। अनि त्यो चाहिँ के रहेछ भने नि, it is the burden of ministry. एउटा सेवकाईको के रहेछ भन्नुहोस् त, बर्डन रहेछ। कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ, यो 70जना मान्छे चाहिँ नि उनीहरू मोसासँगै छ, मोसासँगै हिँडिरहेको छ, उनीहरू एल्डर्सहरू हो। अनि 70जना मान्छे राम्रो इसाईहरू हो, राम्रो, उनीहरू त मोसाको साथीहरू हो। तर बाइबलले हामीलाई के सिकाउँदैछ भने नि, परमेश्वरको एनोइन्टिङ, परमेश्वरको स्पिरिट चाहिँ नि, परमेश्वरको अभिषेक चाहिँ त्यो मान्छेको जीवनमा कहिले पनि आएन। उनीहरूको जीवनमा नि उनीहरू कहिले अगमबानी बोलेन। उनीहरूको जीवन उनीहरूले प्रार्थना गरेन होला, उनीहरूकोमा इच्छा थिएन र मोसा जस्तो हुने, किन उनीहरू त एल्डर्सहरू, मोसासँग हिँड्दै गरेका मान्छे हो, प्रभुले मोसाको लाइफको मिराकललाई देखेको मान्छेहरू हो। उनीहरूको भित्र डिजायर हुन्थेन होला, but the anointing never came. अभिषेक कहिले पनि आएन। तर कुन दिन अभिषेक आयो भन्नुहोस् त? When did anointing come? जब उनीहरूले नि मोसाको बर्डनलाई लिने निर्णय गरे। जब उनीहरूले के भन्यो भने नि, I am willing to carry the cross. यो बर्डनलाई चाहिँ म टिप्न तयार छु, म खट्नु तयार छु, म जीवन दिनु तयार छु। त्यो मोसाले त्यो बर्डन गरिरहेको छ र साह्रो परिरहेको छ नि। जब यो 70जनाले के भन्यो भन्नुहोस् त, म गर्छु, तपाईँमध्ये एक्लै किन गर्ने, म खट्नु तयार छु, म इन्भेस्ट गर्नु तयार छु। के गर्नुपर्ने? तपाईँले एक्लै खट्नु पर्दैन अबदेखि उता। अस्ति त मोसाले एक्लै गर्दैछ सबै काम। 70जनाले के भन्यो भन्नुहोस् त, हामी तपाईँसँग काम गर्नु तयार छौँ। जसरी they were willing to bear the burden, उनीहरूले त्यो बोझलाई चाहिँ उनीहरूले उठाउन तयार भएर नि बाइबलले भन्छ परमेश्वरको आत्मा यी मान्छेहरूमाथि आउनु सुरु भयो अरे। परमेश्वरको अभिषेक उनीहरूको जीवन बग्नु सुरु भयो अरे। एउटा सुपर नेचुरल एनोइन्टिङ आयो नि। बाइबलले के भन्छ भनेदेखि नि, यहाँ कस्तो दामी कुरा लेखेको छ, Then the Lord came down in the clouds and spoke to him. 25मा लेखेको छ, भर्स 25मा, and he took some of the spirit who was upon Moses and put upon the 70 elders. When the Spirit rested upon them, they prophesied. भनेको छ यहाँनिर उनीहरू अगमबानी बोल्नु सुरु गरे अरे। कस्तो भयङ्कर कुरा छ। तर अभिषेक कहिले आयो अरे? When did anointing come? जब उनीहरूले बर्डनलाई बियर गर्नु तयार भए। हाम्रो गल्ती कहाँ हुँदैछ भन्नुहोस् त? हामीलाई अभिषेक चाहिएको छ, हामीलाई भार चाहिँ चाहिएको छैन। फेरि हामीलाई आत्माको शक्ति चाहिँ चाहिएको छ, सेवकाई चाहिँ चाहिएको छैन। फेरि त्यो फेरि सेवकाको ग्ल्यामर चाहिँ चाहिएको छ फेरि हामीलाई, तर खटाइ चाहिँ चाहिएको छैन। फेरि कस्तो भयङ्कर कुरा छ यहाँनिर। सी, हामीलाई अभिषेक चाहिँ चाहिएको छ, तर त्यो बोझ चाहिँ चाहिएकै छैन फेरि। किनभने त त्यो बोझ हो भने त मान्छेको कम्प्लेन सुन्नु पऱ्यो नि त। अब त्यो बोझ बोक्यो भने त फेरि मान्छेको टट्टीदेखि लिएर पिसाबदेखि लिएर त्यो मान्छेको लड्दा, खाँदा, सुत्दा, उठ्दा डल्लै हेरिदिनु पऱ्यो नि त फेरि। अब त्यो चाहिँ कसलाई पनि गर्नु मन छैन। फेरि मान्छेलाई नि त्यो उपस्थिति चाहिँ चाहिएको छ, आमामा ग्लोरी वा चाहिँ चाहिएको छ, तर फेरि हरेक दिन त्यो टेन्ट मिटिङमा गएर सफा गर्नु पऱ्यो नि त बाहिर। उनीहरू त मरुभूमिमा छ नि त। हामीले यहाँ धेरैचोटि याद छ, रुम सफा गर्नु चाहिँ भोलि दिन धुलो आउँछ। Can you imagine? मरुभूमिमा उनीहरू ट्राभल गरेको धुलो कति आउँछ होला त्यो सेवकाई घरमा? अन्त भनेपछि 2 दिनमा त होइन, एभ्री आवर सफा गर्नुपर्छ त्यहाँ त। किनभने तिनपल्ट प्रार्थना हुन्थ्यो नि त एटलिस्ट, राइट? मर्निङमा एउटा हुन्छ, आफ्टरनुनमा एउटा हुन्छ, इभिनिङमा एउटा हुन्छ। अन्त मोसा, अन्त बाइबलको अलिक प्याटर्न अनुसार त मोजेस होल नाइट प्रार्थना गर्थ्यो कतिपल्ट त। सो भनेपछि टेन्ट अफ मिटिङ त कन्टिन्यू एउटा फेलोसिपको जग्गा हो, सेवकाई भइबस्ने जग्गा हो। अन्त somebody had to do the dirty job. देख्यो, सबैलाई अभिषेक चाहिएको छ, तर त्यो डर्टी जब चाहिँ कसैलाई पनि चाहिएको छैन। त्यसले गर्दा नि यो 70जना मान्छे नि बुढो भइसक्यो। 70जना मान्छेहरू नि सी मोसासँगै हिँडेको, उनीहरूले अभिषेक चाहिँ कहिले पनि ग्रहण गरेन। They never receive the anointing.
किन अभिषेक आएन भन्नुहोस् त? Because they were not willing to share the burden. तर कस्तो भयङ्कर कुरा चाहिँ, कस्तो मिठो कुरा चाहिँ के छ भने नि, जसरी नि यो 70 जनालाई नि के गरेको छ, परमेश्वरले बुलाहट दिनुभयो। अनि उनीहरूले के भने अरे भन्नुहोस् त? अब नि मोशा एक्लै होइन, तर यो मोशाको भार चाहिँ तिमीहरूले डल्लै बोक्नुपर्छ, सक्छौ भनेर सोध्यो होला नि त मोशाले, फ्री will हो नि त। अनि उनीहरूले डिस्कस गर्यो होला के गर्नुपर्ने। म त के विश्वास गर्छु भने नि, मोशाले 70 जनालाई मात्रै बोलाएन होइन, मोशाले त अलिक ठुलो झुन्ड बोलायो होला, त्यहाँबाट सेलेक्ट भयो जस्तो लाग्छ मलाई त। डिस्कस भयो होला, कतिजनाले भन्यो होला राम्रो अपर्च्युनिटी हो, राम्रो हो, तर होइन म गर्दिनँ भन्यो होला। कतिजनाले भन्यो होला हुन त म भ्याउँथेँ, तर आमा त्यो साह्रै साह्रो काम भयो भने कतिजना ब्याक अफ गर्यो होला। तर बाइबलले के भन्छ भने लास्टमा उभिएर 70 जना उभ्यो, परमेश्वरले 70 भनेको थियो। तर जसरी बाइबलले के भन्छ भने 70 जनाले we are willing to bear that burden, हामी बर्डन सेयर गर्छौँ, तपाईँले एक्लै बोक्नु पर्दैन अब भनेर त्यो बर्डनलाई हात मात्रै हालेर नि बाइबलले भन्छ प्रभुको अभिषेक आउनु सुरु गरे, उनीहरूको जीवन प्रभुको एनोइन्टिङ आयो अनि उनीहरू अगमबानी बोल्नु सुरु गर्यो भनेको छ। आमेन, आमेन, आमेन। त्यसले गर्दा फर्स्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने नि, it is the burden of the anointing. अभिषेकले चाहिँ नि जहिले पनि एउटा नि बोझलाई लिएर आउँछ। आमेन। अझै सही तरिकाले भन्नुहुन्छ यो बिब्लिकल रेफरेन्स अनुसार चाहिँ नि प्रभुबाट आएको बोझले चाहिँ नि जहिले पनि नि एउटा अभिषेकलाई बोकेर आउँछ। सी, त्यो प्रोसेस पनि छ। अनि I think हामी सबैजना यहाँ भएको नि, हामी जवानहरू छौँ यहाँनिर, जसरी हामी नि यो आउनेवाला वर्षभित्र प्रवेश गर्दैछौँ, I think कस्तो भयङ्कर सिजन छ, हामीलाई अपर्च्युनिटिजहरू छ। तर म के भन्न चाहन्छु भने it is time जब हामीले हाम्रो क्रसलाई, हाम्रो बर्डनलाई नि हामी बोक्नु सुरु गर्छौँ। आमेन, आमेन। कस्तो भएको रहेछ 70 जनाले जसरी बर्डनलाई बोक्नु मात्रै थाल्यो अरे नि, सट्टै हात मात्रै हाल्नु थाल्यो नि, पवित्र आत्माको अभिषेक आयो अरे। उनीहरूले प्रार्थना पनि गरेको होइन, उनीहरूले मलाई चाहियो पनि भनेको होइन। You C, आज नि कस्तो पावरफुल कुरा छ। It is the burden that releases the anointing. त्यो बोझले चाहिँ के गर्छ अरे भन्नुहोस् त? हाम्रो जीवनमा अभिषेकलाई ल्याउँछ। आमेन। एउटा कुरा भनौँ, म नि अस्ति फङहरूसँग टाइम स्पेन्ड गरेँ, कतिजना बाहिरको कतिजना मान्छेहरू थुप्रो यो दिनहरू भेट्नु पाउँछु होइन बाहिरको, उनीहरूसँग टाइम स्पेन्ड गर्दै म एउटा कुरा देखेँ, उनीहरूकोमा कतिजनाकोमा नि बाइबलको नि एकदमै डिप अन्डरस्ट्यान्डिङ छैन। त्यो प्रकाशहरू हामी यहाँनिर प्रकाशहरूमा जिउँछ नि, आजकल त बेसी युट्युब भएर प्रकाश फ्याला फ्याल हुन्छ हो किन भन्दा ओटी छ प्रकाश बेसी भएर, यस्तो बेसी ओटी भइसक्यो हो कि होइन। सबैजना म के विश्वास गर्छु भने प्रकाशले हामीलाई मोटो भएको छ, जुन चाहिँ रङ होइन। किनभने बाइबलमा के लेखेको छ भने it is anointing that breaketh the yoke भनेको छ। अभिषेकले चाहिँ जुवा भचाउँछ भनेको छ। But in the original Hebrew अभिषेक भन्ने शब्द चलाएको छैन। ओरिजिनल हिब्रूमा चाहिँ नि बोसोले चाहिँ जुवा भचाउँछ भनेर लेखेको छ। It is the fat that breaks the yoke भनेको छ। बोसोले चाहिँ के गर्छ अरे, त्यो भनेको चाहिँ नि त्यो मान्छे यति साह्रो नि प्रभुको वचनमा प्रभुले भरियो प्रभुको कुराले नि आत्मिक रूपमा चाहिँ के भयो अरे भन्नुहोस् त, मोटो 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 यत्रो मोटो हुँदै गएर चाहिँ नि त्यो योक चाहिँ नि त्यो मोटोपनाले नि त्यो फ्याटले नि के गर्यो अरे भन्नु त, बङ्गै बनाइदियो अरे। कन्सेप्ट चाहिँ त्यो हो। यो भनेको चाहिँ फेरि मोटो हुनु राम्रो हो भनेको होइन नि, फेरि यो भनेको चाहिँ जस्ट स्पिरिचुअल कुरा हो, हामीले स्पिरिचुअली बुझ्नुपर्छ, बुझ्यो नि। यो दिनहरूमा हामी धेरैचोटि मोटो भएको छौँ, which is good. यति खान थालेको छ हामी, जाम प्रकाश त फ्याल्ला फ्याल हुन्छ। अहिले तपाईँले गएर यो पुरानो नियमको यसले के भनेको होला सोध्यो भने आमा तपाईँलाई कति चाहियो प्रकाश, प्रकाश फ्याल्ला फ्याल हामी गर्दा पनि प्रकाश ओडी हुन्छ, ओभरडोज हुन्छ। हामी कतिजना त ओडी भइसक्यो, सेन्टी फ्ल्याट भइसक्यो प्रकाश, त्यो भएर कन्फ्युज छ। कतिजना कन्फ्युज छ, खानु कि नखानु भनेर कन्फ्युज छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, listen, so that's one way to get the anointing. बेसी प्रकाश खाएर प्रकाश गरेर। तर मैले के देखेँ भने धेरैजना मैले कतिजना सेवकहरू भेटेँ, उनीहरू कस्तो छ भने त प्रभुको कुराहरू जुन चाहिँ तरिकाले कतिवटा हामीले बुझेको छौँ नि, त्यो गहिरो डरलाग्दो गुदी प्रकाश उनीहरूकोमा छैन, सिम्पल छ उनीहरूको प्रकाश। कस्तो अरे, यो पानी खाएको जस्तै हो, खाइदिइहाल्छु म, पानी खाएको जस्तो मात्रै हुन्छ, त्यस्तो डरलाग्दो। अब हामीलाई चाहिँ कस्तो हुँदो रहेछ नि फेरि त्यो प्रकाशको फ्लेभर्सहरू खाने बानी भएपछि चाहिँ के हुँदो रहेछ भने साधारण सत्यताहरू कस्तो लाग्छ भन्नु त हाउडे हाउडे लाग्छ। मैले यहाँ उभिएर नि येशू बाटो सत्य अनि जीवन हुनुहुन्छ आमेन भन्यो भने कतिजनाले आमेन भन्नु पनि अल्छी लाग्छ। जन्मेदेखि सुनेको ओडी भएको के अल्छी लाग्दो बोल्यो। यहाँनिर मैले अहिले 5 7 8 6को 6को गुदी 6 5 -2 भन्दै यो गरेर 2026 प्रोफेसी यो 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 गुदी 10वटा आज्ञा मैले अनरेभल भन्यो भने अहिले सबैजना अँ अहिले बोल्यो भन्ने हुन्छ।
होइन? अस्ति तपाईँले मैले राहको प्रकाश बोल्दा सबैजना कस्तो भयो? अँ, मजा आयो, मजा आयो भने कतिजनाले। त्योभन्दा अगाडि चाहिँ राम्रो मजा आएको थिएन भनेपछि त्यस्तो। सी, हामीले फ्लेभर, प्रकाश, गहिरो गहिरो खाना खान्छ, कस्तो भएको छ भन्नुहोस् त? साधारण कुरा कप्पै हाल्दा त यस्तो लाग्छ, ए झन् यो के उयो हिलो पो अरे, के भन्छ, लिटो खाएको जस्तो हुन्छ। हिलो होइन है, लिटो। So I met many ministers, जुन चाहिँ मिनिस्टर्सहरू चाहिँ कस्तो छ भनेदेखि नि सिम्पल छ उनीहरूको प्रकाश। कस्तो अरे भन्नुहोस् त? यति साह्रो सिम्पल छ, तपाईँ कतिजनालाई त उनीहरूको प्रकाशहरू एक्सेप्ट गर्नु पनि साह्रो पर्छ अहिले भनिदिएको। तर एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, हामीले गरेको भन्दा चाहिँ फेरि ट्रिपल काम गर्नु सक्छ नि उनीहरूले सेवाकाईमा, फल चाहिँ फेरि यति निकाल्छ नि। फेरि हाम्रो हार्भेस्ट चाहिँ यत्रो हुन्छ, उनीहरूको त यति हुन्छ नि। फेरि अल्टिमेटली त हार्भेस्टसँग मतलब हो कि होइन हामीलाई? अन्त अनि मैले को बेला म मेडिटेट गरेको थिएँ, किन यस्तो यस्तो डरलाग्दो प्रकाश हामी बोल्छौँ, हिलिङ चाहिँ कति हुन्छ तपाईँलाई थाहा छ? ए यति भन्नु त हुन्छ हुँदैन नि, यति निकाल्छ हामी हार्भेस्ट। एउटा कुरा भनौँ, उनीहरूले यति सिम्पल वचन बोल्छ कि, तर नि सुपर नेचुरल साइन्स, वन्डर्स, मिराकल्सहरू यस्तो पावरफुल प्रभुको मेनिफेस्टेसन नि यति सजिलो हुन्छ। कस्तो हुन्छ र सजिलो भन्नु त? यसो सजिलो हुन्छ। मैले एउटा देखेँ, मैले हिजो एउटा चाबी देखेँ यहाँनिर। किन रहेछ भन्नु त? किन सजिलो तरिकाले उनीहरूको जीवन भएको भन्नु त? उनीहरू बोझलाई पक्रिनु तयार भए, त्यति मात्रै। हामीलाई चाहिँ प्रकाश पक्रिन हामी तयार भयो, जुन चाहिँ नराम्रो होइन, तर उनीहरू चाहिँ नि बर्डन लिनु रेडी भए। सुन है, मैले एकजना अस्ति एउटा मैले नेपालमा I met one person. त्यो मान्छे त अब तिमीहरूले नि अब 18 तारिक पनि भेट्छ। एउटा कुरा भन्यो, उसलाई के बोझ छ अरे भन्नुहोस् त? एउटा कुरा भनौँ, यो बोझ यहाँ आयो भने नि भोलिको दिन ट्याप हुन्छ सबजना। के बोझ आयो अरे भन्नुहोस् त? म चाइनाको अन्डरग्राउन्ड चर्चभित्र पस्नुपर्छ भनेर। कसकोमा छ त्यो बोझ? को त्यो मान्छे आएर नि भरे म नि मेन्टल सार्नु लाउँछु, अन्डरग्राउन्ड चर्चको मेन्टल सार्नु लाउँछ र कतिजना अगाडि आएर थाप्दो रहेछ। त्यो भनेको चाहिँ प्रभुले नि मेन्टल थाप, मेन्टल भनेको चाहिँ कस्तो भनेदेखि नि एउटा लुगा लाउनु हो। अफिसरको लुगा लगाएपछि तिमी पनि अफिसर हुन्छ नि त, हो कि होइन? अब लुगा लाउनु बित्तिकै त हुँदैन, त्यो त अब फ्रड भयो, तर जेन्युनली भनेको अथोरिटी आउँछ नि त, त्यो भनेको स्पिरिचुअल। अन्त उसको चाहिँ बोझ के रहेछ भन्नुहोस् त? अन्डरग्राउन्ड चर्चमा गएर नि त्यो हेली पेट अन्डरग्राउन्ड उनीहरूकोमा छैन के पनि, उनीहरूको लागि म सेक्रिफाइस गर्छु, उनीहरूलाई खुवाउनुपर्छ, स्मगलहरू गरेर पुऱ्याउनुपर्छ, उनीहरूलाई हेल्दी बनाउनुपर्छ भन्ने बोझ छ। अनि अब त्यो सिटीको नाम त बिर्सेँ, अब चाइनाको त सबै सहर एउटै हुन्छ, वाङ ख्वाङ स्वाङ के भन्यो भने अब वाङ होला कि क्वाङ भने कि वाङ स्वाङ के हो, वाङ स्वाङ वाङ फ्वाङ, एउटा चारवटामा एउटा चाहिँ हो, अब चारवटामा एउटा चाहिँ हो। त्यो सहरमा जाने अरे, एकदम प्रोसिक्युटेड छ अरे। अनि सिधै तपाईँ यसो यहाँ पो तपाईँ हिँड्दै हिँड्दै बाइबल लगेर कहाँ गएको भने ए सेवा गएको भनेर आउन सक्छ। त्यहाँ त्यसरी हुँदैन नि, गाडीमा चढेर नि 1 घन्टा जति गाडीमा ट्राभल गर्नुपर्छ अरे, सट्टै रोकेर अर्को गाडीमा चढ्यो, फेरि 1 घन्टा जति ट्राभल गर्यो, गाडीमा चढ्यो 1 घन्टा मिस, किनभने त सिक्रेट पुलिसहरू को को बेला खेदाउँछ अरे उनीहरूलाई मिस गर्नु लागि। गर्दा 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 चाहिँ सट्टै डिभाइड भएर चाहिँ थुप्रो गाडीमा हराउँदो रहेछ, त्यहाँदेखि सट्टै एउटा जग्गामा भेट्दो रहेछ। अन्त है प्रभुको अनुग्रहमा प्रभुले लानुभयो भने एक्सपिरियन्स गरौँ न कस्तो हुँदो रहेछ है। क्वाङ स्वाङ कुङ, त्यति बेला भन्छु म, स्वाङ हो कि क्वाङ हो कि प्वाङ हो, अब कहाँ हो कुनै। म तर एउटा कुरा भन्न चाहन्छु, लिसन, कतिजनाको मान्छेको नि रेभोल्युसनहरू यति पावरफुल प्रभुको दासहरू हुन्छ, यति सिम्पल हुन्छ, साधारण हुन्छ। कस्तो हुन्छ अरे भन्नु त? तर शक्तिशाली हुन्छ। मैले रिजन चाहिँ के देखेँ भने नि, उनीहरू बर्डनलाई पक्रिनु तयार छ। हाम्रो चाहिँ के छ भने हामीलाई चाहिँ कम्प्लेक्स चाहियो, हामीलाई चाहिँ भयङ्कर चाहियो, हामीलाई चाहिँ डरलाग्दो चाहियो, तर बोझ चाहिँ चाहिएन। हामीलाई चाहिँ दामी चाहियो, तर बोझ चाहिँ चाहिएन। आज नि मैले आज चर्चहरूमा नि लु 1 करोडको अगमबानी बोल्यो भने, पैसाको अगमबानी बोल्यो भने लाइन लाग्छ, लाइन लाग्छ कि लाग्दैन भन्नु त? लाइन लागिहाल्छ नि। पैसा सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ, तर कुरा चाहिँ के छ भने नि बोझ चाहिँ कसले पक्रिने? किनभने बोझ आयो भनेदेखि चाहिँ त्यो पैसा प्रभुको राज्यमा कसरी खर्च गर्नु भने राइट तरिकाले खर्च पनि उसले गर्छ नि त। बोझै छैन भने चाहिँ बोलेरो किन्छ फेरि, बोझै छैन भने चाहिँ स्कोर्पियो किन्छ। स्कोर्पियो किन्नु पाप होइन, नराम्रो होइन, राम्रो हो स्कोर्पियो किन्नु। Okay, that's a good thing. तर मैले भन्नु खोजेको चाहिँ नि त्यो स्कोर्पियो पनि कुन चाहिँ राज्यमा खर्चिन्छ चाहिँ नि बोझले बताउँछ है, बोझले बचाउँछ। एउटा घटना तपाईँलाई भनिदिउँ, म एउटा सेवकहरूलाई होसियार, मेरो लाइफमा एउटा इन्काउन्टर भएको छ, सुन्नुहोस् है त। म होटेलमा थिएँ, वचन बोलिसकेको, कमिटी आयो, सुन्नुहोस् है, निकेको सुन्नुहोस् है, कमिटी आएर मलाई एकैपल्ट सोधेको, लाइफमा त्यस्तो एक्सपिरियन्स कि मैले कमिटीलाई के सोधेँ भन्दा मलाई कमिटीले राम्रो हो यो त, नराम्रो होइन, this not good, आफ्नो आफ्नो तरिका हुन्छ नि सबैको फङ्सन गर्ने, सबैजना हाम्रो जस्तो कहाँ हुन्छ। त्यो कमिटीले मलाई के सोध्यो भने तपाईँले कति पावरफुल वचन बोल्नुभयो प्रभुको दास, धन्यवाद, तपाईँको फी कति छ भने मलाई सोध्यो। वचन बोलेको कति लिनुहुन्छ भनेको होइन। मैले सुनेको थिएँ कसैले काउन्सिलिङ बोल्दा नि 40,000 लिन्छ अरे, कुनै एउटा मान्छेले नि वचन बोल्दा नि उसको फी 30,000 अरे। अब म त त्यो लेभलमा आउँदिनँ होला है। कतिजनामा टेम्ती ट्विस्ट भइदिइहालेको, के भइदिएको अरे, घुम्दिहालेको। तर त्यति बेला मलाई यो कुरा भन्न स्वाद आयो, किन अपर्च्युनिटी हो नि त मेरो लागि। मैले के भने भन्नुहोस् त, सित्तैमा मैले पाएँ, म सित्तैमा दिन्छु। आमेन। Freely I have received, freely give. म यो सेवक, यो जमानामा सेवकहरूलाई भन्न चाहन्छु, होसियार आउँदो रहेछ है, यस्तो सोध्दो रहेछ है वचन बोलेको फी अरे। मैले 20,000 भनेको टक्लकै हातमा 20,000 आइपुग्थ्यो। तर मैले पैसाको लागि वचन बोलेको होइन, बोझ हुनु जरुरी छ। बोझ भन्नु त, किनभने पैसा त आउँछ जान्छ, अभिषेक चाहिँ रहन्छ। आमेन। अभिषेक चाहिँ रहन्छ, तर त्यो अभिषेक चाहिँ नि राइट हाम्रो चाहिँ कहिले फ्लरिस हुन्छ भने त बोझ हुनु जरुरी छ, बर्डनले चाहिँ। आज म नि यहाँ प्रेजेन्टमा हरेकलाई भन्न चाहन्छु, मेरो टिमलाई भन्न चाहन्छु, let's have a burden. आज के हाम्रो बर्डन छ? हाम्रो बर्डन फर्स्ट टेस्ट हुन आँटेको छ। अब ब्याच 1 आउँदैछ, त्यो नानीहरूले हेर्दै गर्दा बर्डन आउला कि एक हप्तामै साना के भएर ए तेरिका यस्तो त भनेर बर्डनले चाहिँ नि सुन्नु है, एनोइन्टिङलाई हाम्रो जीवनमा ल्याउँछ। सो याद गर्नु, जब त्यो बोझको साथमा, उनीहरूकोमा पैसा थिएन त, तर नि बोझ हो नि त, बोझले कायल पारेको हो नि त त्यो है। डेन्डु तान्दै गरेर देख्दा के भयो, त्यो हामीलाई त बोझ आएन नि त, त्यो केटीलाई बोझ आयो। डेन्जर थियो त, गाडामगुडुम केटाहरू उठेर आयो त। अन्त त्यहाँ साइडमा एकजना उयो नेपाली सुनार थियो त, उसले यसो हेऱ्यो त मलाई, अन्त उसले यसो लुक दियो त मलाई, अन्त उसलाई साइको भइदिएको नि त गडाङगुडुङ आउँदा त। अन्त त्यो आउँ जुलु तँलाई भोक लागेको छ भन्ने नि केटी मसलै मसल भएको डेड लिफ्ट गर्ने नि त यत्रो छ, अन्त काप्रो पार्नु सक्थ्यो त्यो कम्पाउन्डमा। हामी स्लम एरियामा एक्लै, बोझले कायल बनाउँछ। के गर्छ अरे? म तपाईँलाई के भन्न छु भने हाम्रो जीवनमा बर्डन हुनु जरुरी छ। हामी अभिषेकको पछाडि मात्रै कुद्नु होइन। मैले यो गरेर के बुझेँ भने नि हामी बोझको पछाडि कुद्नुपर्ने रहेछ। It is the burden, it is that burden. त्यो बर्डन, त्यो एउटा बोझ, एउटा थिचाइ, एउटा छटपटाट, एउटा कस्तो भनेको एउटा कायलताले जब हामीले भित्र जलाउँदो रहेछ नि, अभिषेक बग्नु सुरु भइहाल्दो रहेछ। प्रभुको आत्मा हाम्रो जीवनमा मन्ड्राउनु सुरु भइहाल्दो रहेछ। यो 70 जना जसरी मोसाको वर्कलाई नि यस let's go भनेर नि अगमबानी बोल्नु सुरु गरे अरे, अगमबानी बोल्नु सुरु गरे अरे। आमेन। आज म के भन्न चाहन्छु भने नि हाम्रो हृदयहरूलाई बोझले भरौँ आज। Let's have the burden. यो जग्गा बाँच्नुपर्छ, त्यो बर्डन हो। ब्याच वानको हरेक नानीले नै प्रभुसँग इन्काउन्टर हुनुपर्छ, त्यो बर्डन हो। आमेन, आमेन। प्रभुको राज्य बढ्नुपर्छ। हामी फुल दिन्छु, वेदीमा हाम्रो क्रुस बोकेर हिँड्छु, प्रभुको लागि म जिउन तयार छु। बर्डन हो। हामी प्रार्थना गर्नुपर्छ, बर्डन हो। हामी फास्टिङ बस्नुपर्छ, बर्डन हो। हामी नरोक्यौँ भन्नु चाहिँ के हो भन्नुहोस् त? बर्डन हो। हेर्दै गरेको म हरेकलाई म भन्न चाहन्छु, त्यो बर्डन तपाईँको जीवनमा हुनु जरुरी छ। बादमा थुप्रोले हेर्छ होला यो बर्डनले चाहिँ तपाईँको जीवनमा अभिषेकलाई ल्याउँछ। अनि त्यो अभिषेक जब आउँछ नि, त्यो कुराहरू भत्किन्छ। सुपरनेचुरल साइन्स, वन्डर्स, मिराकल्स अनि हिलिङ नि तपाईँको जीवनमा आउँछ। आमेन। हाम्रो जीवनमा आउँछ। आमेन, आमेन। म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि अभिषेकको कुरा गर्दै गर्दा, ओके, बर्डनले नि एनोइन्टिङलाई ल्याउँछ। ओके, तर मैले एउटा कुरा के पनि देखेँ भने नि, अझ एउटा म अझ अर्को केमा जान चाहन्छु, सिफ्टिङको कुरामा के जान चाहन्छु भनेदेखि नि, जसरी त्यो बर्डनले हाम्रो जीवन एनोइन्टिङ ल्याउनु सुरु गर्दो रहेछ नि, त्यो हामीलाई नि त्यो अभिषेकको कन्टिन्यू फ्लोमा, किनभने एक टाइम हो नि त आउँछ, इन्काउन्टर भयो, के भयो, तर कन्टिन्यू फ्लो चाहिँ केले राख्दो रहेछ भनेदेखि नि, मसँग पहिलो सामुएल खोल्नु नि, फर्स्ट सामुएल च्याप्टर 11 होइन, फर्स्ट सामुएल 10, पहिलो सामुएल 10:10लाई हामी हेर्न लागेको छौँ। पहिलो सामुएल 10:10मा यस्तो लेखेको छ है त, यहाँ पढिहाल्दिनँ म, कन्टेक्स्ट तपाईँलाई दिउँ। इजरायलीहरूले राजा माग गर्यो। इजरायलीहरूले के गर्यो अरे भन्नुहोस् त?
राजा माग गर्यो अनि फाइनली प्रभुले राजा पनि दिनुभयो। त्यहाँदेखि थुप्रो कम्प्लेक्स स्टोरीहरू छ, त्यो स्टोरीहरू भइसकेपछि सामुएल अगमवक्ताले के गरेको छ भने नि, प्रोफेटले सललाई अभिषेक पनि गरिहाल्यो। लु कसलाई, लु नेक्स्ट आउनु, यसो यहाँ घोडा टेक न यसो। राजै ऊ को अरे भन्नुहोस् त? राजा। लु घोडा टेक न। ऊ सल है त, ह्यान्डसम। बाइबलले त सल अग्लो थियो अरे, ह्यान्डसम थियो अरे, अरूभन्दा के थियो अरे भन्नुहोस् त? मक्क पार्न सक्ने क्षमता थियो अरे। निसले मक्क पारिरहेको छ सबैलाई आज। लु अनि उसले यसरी घोडा टेक्यो। अनि सामुएल अगमवक्ताले के गर्यो भन्नु? सामुएल अगमवक्ताले उता तेल झारिदियो, सट्टै तेल झऱ्यो, अबै भयो। सबै मान्छे उसलाई के भन्यो भने अबदेखि उता तँ राजा होस्, परमेश्वरले नि तँलाई अलग गरेको छ, you are the king of Israel, तँ चाहिँ अबदेखि परमेश्वरको इजरायलको राजा होस् भनेर घोषणा गरिसक्यो। बुझ्छ नि, घोषणा के गरिसक्यो अरे? अनि नि कस्तो इन्ट्रेस्टिङ कुरा, त्यहाँदेखि सामुएल अगमवक्ताले भन्यो ओके जा, त्यसो भए घटना भयो है, घटिसके, अब सट्टै उठ न, अब एउटै जग्गामा बस, हिँडेको जस्तो गर न, हिँडेको जस्तो, एउटा हिँड्दैछ ऊ। सो चाहिँ बाइबलले के भन्छ भनेदेखि नि, अब यहाँ हेर्नुहुन्छ ऊ अनि उसको दासहरू पनि छ, यसो हिँडेको जस्तो गर न यसरी, अब हिँड्दै तिमी जाने, हिँड्दै गर्दा नि बाइबलले कस्तो मिठो कुरा के भन्छ भनेदेखि नि, ऊ भित्र नि यो घटना के भयो भनेर ऊ भित्र नि एउटा के भनेको छ भने एउटा वन्डर आउनु सुरु गरेको छ बाइबलले भन्छ। उसले यो कुरालाई राह गर्नु सुरु गरेको छ, उसले सोच्नु थालेको छ के घटना घट्यो, सबै अगमवक्ताले मलाई के भन्यो, म त राजा अरे, यहाँ तेल च्याप्पै भिजिरहेको छ, त्यो तेल आँखाभित्र पस्यो होला, यो सम्झेर यो तेल ऊभित्र थुप्रो। त्यहाँदेखि नि कस्तो इन्ट्रेस्टिङ कुरा के छ भने नि, ऊभित्र बोझ आउनु सुरु गरेको छ। के आउनु थालेको छ? ऊभित्र बर्डन आउनु सुरु गरेको छ। किनभने नि अब जुन चाहिँ घटना हामी पढ्न लागेको छौँ, यसको नेक्स्ट घटनामा चाहिँ के भनेको छ भने नि, जब फिलिस्टाइन्सहरूले एट्याक गरेको छ, यस्तो यस्तो भयो सुनेको छ नि, यस्तो डर आँट उसले गरेको छ। उसले के गरेको भनेको छ भने नि, म यस्तो हुनु दिँदिनँ, आज मसँग युद्ध गर्ने मान्छे आएन भने चाहिँ त्यसलाई पनि म मार्छु भन्ने खालको यति साह्रो आँट आएको छ। तर यो घटना घट्नुभन्दा अगाडि चाहिँ के भएको छ भने नि, सबै अभिषेक भयो, सबै कुरा भइसक्यो, सामुएल अगमवक्ताले सबै कुरा गरिसक्यो। अब सामुएल अगमवक्ताले फेरि अभिषेक गर्नेवाला छैन, सामुएल अगमवक्ताले फेरि हात राख्नेवाला छैन, अब एभ्रिथिङ is done. अनि ऊ हिँड्दैछ, हिँड्दैछ, हिँड्नु बन्द नगर न, हिँड्दैछ, हिँडेको छ, खुट्टा पनि चलाउ अलिक, हिँड्दैछ, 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 हिँड्दैछ। त्यहाँदेखि बाइबलले के भन्छ भने पहिलो सामुएल 10:10 when he and his servant arrived at Gibeah, a procession of prophets met him. So त्यो बोझको साथमा उसले मेडिटेट गरेछ, राहभित्र प्रवेश गरेर ऊ हिँड्दै गर्दैछ नि, सामुएल होइन अगमवक्ताहरूको झुन्डमा ऊ आइपुग्यो अरे, थुप्रो अगमवक्ताको झुन्डमा आइपुग्यो अरे। सट्टै त्यो अगमवक्ताको झुन्डमा आइपुग्दै गर्दछ नि, बाइबलले शक्तिशाली कुरा के भन्छ भने नि, the spirit of the Lord came powerful upon him and he joined in their prophesying भनेछ। त्यो झुन्डमा सट्टै मात्रै पसेको थियो अरे नि, परमेश्वरको आत्मा ऊमाथि आउन लाग्यो अरे। अनि उसको जीवनबाट के निस्किन थाल्यो अरे भन्नुहोस् त? अगमबानी बोल्नु सुरु गर्यो अरे। उसको जीवनमा परमेश्वरको अभिषेक, परमेश्वरको आत्मा आएर बास गर्नुभयो अरे। यो घटनाबाट हामी के सिक्छौँ भने नि, कस्तो इन्ट्रेस्टिङ छ। सामुएल अगमवक्ताले अघि भर्खर नि घोडा टेका तामु, यो घटना घट्नुभन्दा अघि भर्खर के भएको छ? सामुएल अगमवक्ताले अगमबानी बोले, तँ यस्तो यो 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 त राजा होस् भनेर सामुएल अगमवक्ताले हात राखेर आशिष दियो। सामुएल अगमवक्ताले सट्टै नि उसको यत्रो हुँदैन नि तेलको तुरै, त तेल पनि होत्तो खनाइदिएको। सबै कुरा नि गर्नुपर्ने चाहिँ गरिसक्यो, गर्नुपर्ने के भयो अरे? गरिसक्यो, गर्नुपर्ने गरिसक्यो, प्रार्थना पनि गरिसक्यो। प्रभुले सामुएल अगमवक्ताले के के भनेको थियो त्यो पनि सबै पुरा गरिसक्यो, एभ्रिथिङ is done. तर परमेश्वरको आत्मा चाहिँ ऊमाथि आएन। इन्ट्रेस्टिङ पो छ त। परमेश्वरको अभिषेक चाहिँ, आत्मिक अभिषेक चाहिँ, अभिषेक चाहिँ भइसक्यो, he is already anointed ओइलबाट, तर परमेश्वरको आत्मा चाहिँ ऊमाथि आएकै छैन। ऊ भित्र पवित्र आत्माले ऊ भरेकै छैन। कहिले भरे अरे? जब उसको जीवनमा बोझ आयो, जब उसलाई के साँच्चै नै उसले के विश्वास गर्नु थाल्यो भने नि, म राजा हो, मैले इजरायलको लागि उभिनुपर्छ, के घटना घट्यो, म चाहिँ मामुली मान्छे होइन रहेछु, प्रभुले आज मलाई अलग गरेको छ, म चाहिँ उभिनुपर्छ नि। त्यो बोझ जसरी आयो नि, अगमवक्ताहरू झुन्डमा सट्टै भेटे अरे, परमेश्वरको आत्मा माथि आयो अरे। त्यति बेला चाहिँ नि सामुएल अगमवक्ता एउटा मान्छे होइन, परमेश्वरले नै हात राख्नुभयो। म आज यो घटनामा के देखाउन चाहन्छु भने नि, the burden of the anointing, the burden of the anointing. अभिषेकले बोझलाई ल्याउनु जरुरी छ। बोझले अभिषेकलाई खिच्छ। बोझले के गर्दछ? अभिषेकलाई खिच्छ। आज म हरेकलाई के भन्न चाहन्छु भने नि, हाम्रो लाइफमा बर्डन जन्मिनु अति जरुरी छ। Thank you. लु, हाम्रो लाइफमा के हुनु जरुरी छ? बर्डन जन्मिनु जरुरी छ। हाम्रो बर्डन चाहिँ छैन भनेदेखि नि परमेश्वरको आत्माले हामी भरिन सक्दैनौँ। पवित्र आत्मा आउनुहोस् मात्रै भन्नु काफी छैन, यद्यपि त्यसले पवित्र आत्मा आउनुहुन्छ, सी हामी गर्छौँ, तर धेरैचोटि हाम्रो जीवन हाम्रो मिनिस्ट्री, हामीले गर्दै गरेको प्रचार, हाम्रो नि सर्भिसहरू कस्तो भएको छ? चर्च सर्भिसहरू, हाम्रो सेवकाईको सर्भिसहरू, हाम्रो जीवन, स्पिरिचुअल लाइफ कस्तो भएको छ भन्नुहोस् त? भर्खर यो घटना घटे जस्तो भएको छ। तेल पनि हाल्छौँ, अगमबानी पनि बोल्यो, सबै भइसक्यो नि त, सेरेमोनियली गर्नुपर्ने त हामी सबै कुरा गर्छौँ। परमेश्वरको आत्मा चाहिँ आएकै छैन। तर कहिले आयो अरे? हिँड्दा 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 ऊभित्र बोझ जन्मियो अरे। जे उसलाई के भयो भन्नुहोस् त? म यसरी हुँदैन, म चाहिँ भिन्नै मान्छे हो। जब उसले डिसाइड गर्यो, म त राजा अभिषेक गरेको छु, म दिन्छु जीवन, म लडाइँ गर्न तयार छु, म उभिन्छु भनेर नि साउलले जस्तो डिसाइड गर्यो नि, हिँड्दा हिँड्दै अगमवक्ताको झुन्डसँग सट्टै मात्रै आएको थियो नि, ऊमाथि आत्मा आउन सुरु गरिहाले। आमेन। The burden of the anointing, बोझले चाहिँ नि अभिषेकलाई लिएर आउँछ। आमेन। यो मात्रै चाबी छैन अभिषेक ग्रहण गर्ने, there are different keys. तर one of the heavy weight मैले के भेटाएँ भने it is the burden that brings about the anointing. बर्डनले चाहिँ नि अभिषेकलाई लिएर आउँछ। The burden of the anointing, the burden of the anointing. आमेन। त्यसले गर्दा हामी नि यो 2026 भित्र हाम्रो टिम, हामी नि अभिषेक खोजी गरेर अभिषेक बोक्ने मात्रै मान्छे होइन, हामी बोझ बोक्ने मान्छे हौँ। आमेन। बोझ बोक्ने मान्छे हौँ। अनि त्यो बर्डन चाहिँ हाम्रो लाइफमा आयो भनेदेखि बाइबलले हामीलाई के सिकाउँछ भने परमेश्वरको अनोइन्टिङ पनि हाम्रो जीवनमा आउँदो रहेछ। आमेन। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। हो पवित्र आत्मा, हो पवित्र आत्मा, राइट now. यस, बाइबलले के भन्छ भनेदेखि नि पवित्र, जब हामीलाई प्रार्थनै गर्न आउँदैन, पवित्र आत्माले हामीलाई यस्तो बर्डन दिनुहुन्छ, यस्तो बोझ दिनुहुन्छ, यस्तो एउटा कायलताले भरिदिनुहुन्छ कि शब्द पनि निकाल्न नसक्ने कुरा हामी प्रार्थना भन्न सक्छौँ। Right now, Holy Spirit, come. प्रभु, हामीलाई बोझले भरिदिनुहोस्। Fill us with your burden. तपाईँको बोझले हामीलाई भरिदिनुहोस्। Let our hearts be filled with our burden. एउटा बोझले हामीलाई भरिदिनुहोस् प्रभु, हाम्रो जातिको निम्ति, हाम्रो बुलाहटको निम्ति, हाम्रो कर्तव्यको निम्ति प्रभु, तपाईँको बर्डनले हामीलाई भरिदिनुहोस्। Fill us with your burden, Lord. तपाईँको बोझले हामीलाई भरिदिनुहोस् लर्ड। हाम्रो आफ्नो इच्छामा जिउने होइन, तपाईँको इच्छालाई पुरा गर्ने व्यक्ति हामी बनिन चाहन्छौँ। तपाईँको वचनले भन्छ प्रभु, जो पनि मलाई पछ्याउन चाहन्छ उसले क्रुस बोक्नुपर्छ भनेर प्रभु। लर्ड, हामीले त्यो क्रुस बोक्नु सक्ने बर्डन हामीलाई दिनुहोस्। The cross is our burden. त्यो क्रुस नै हाम्रो लागि हाम्रो प्रभु बोझ प्रभु। So right now I pray, Lord, हाम्रो जीवनमा त्यो बर्डनले हामीलाई भरिदिनुहोस्। Right now the supernatural burden come. तपाईँको अलौकिक बर्डन प्रभु हाम्रो जीवनमा आएको होस्। ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद येशू। Thank you, Jesus. Thank you, Lord. Sir आदर, महिमा अनि भक्ति तपाईँलाई, येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।